Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म पुरा सनफ्लावर ब्याग, टोटे ब्याग लिएर आएको छु। हजुरहरू अलिअलि क्रुस चलाउन आउँछ भने हजुरहरू पनि यो भिडियो हेरेर बनाउन सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। अब सुरु गरौँ है त भिडियो। ल साथीहरू, हामीलाई चाहिँ यस्तो सनफ्लावर प्याटर्न बनाउनको लागि हामीलाई यो चारवटा कलर चाहिन्छ। मैले यस्तो क्रुस लिएको छु, 3 mm को क्रुस लिएको छु, 3 mm को क्रुस। अनि यस्तो हुक चाहिन्छ हामीलाई। यो चाहिँ चिन्ह लाउनको लागि हामीले यस्तो हुक लिएको छौँ है त। अब भिडियो स्टार्ट गरौँ है त। पहिला हामीले ब्राउन कलरबाट स्टार्ट गर्ने। पहिला हामीले ब्राउन कलरलाई यसरी म्याजिक सर्कल बनाउने, म्याजिक सर्कल बनाउने। अनि हामीले क्रुस राखेर अब हामीले यसलाई चारवटा चेन लिने, 1 2 3 चारवटा चेन लिने। अनि यो चेनलाई यो फर्स्ट चेनमा हामीले क्रुस घुसार्ने, क्रुस घुसारेर हामीले धागो निकालेर पुरै डाउन गरेर यसरी तानिदिने। अब हामी यहाँ एक घर, एक चेन, दुई चेन लिन्छौँ, दुई चेन लिने। अब हामीले यो बिचबाट हामीले अब डबल क्रुसले हामीले 16 चेनले बुन्नुपर्छ, 16 चेन बुन्नुपर्छ। 1 2 3 3 4 5 6 15 16, यसरी 16 डबल क्रुस गर्नुपर्छ हामीले यसरी। अनि हामीले यो फर्स्ट चेन छोडेर यो सेकेन्डको सिधा माथि क्रुस घुसारेर यसलाई पुरै डाउन गरेर यसरी लक गरिदिएर हाम्रो फर्स्ट प्याटर्न रेडी भइसकेको छ। हामीले यसरी काटिदिनु होला यसलाई। हाम्रो यो फर्स्ट राउन्ड रेडी भइसकेको छ। अब हामीले सेकेन्ड राउन्डमा यो कलरको धागो राख्नु होला। सेकेन्ड राउन्डमा हामी हो यसलाई यसरी लक गरिदिन्छौँ, म्याजिक सर्कल बनाउने। अब हामीले यो फर्स्ट यो चेन यहाँनिरबाट हामीले घुसारेर यसलाई टाइट गरेर यसलाई यसरी डबल क्रुसले दुई चेन लिनु होला। अब हामीले यसलाई धागो तान्ने अनि त्यहीँबाट यसरी 1 फेरि 2 यसरी फेरि 3, थ्रीचोटि यसरी धागो तान्ने, हामीले 1 चेन लगाइदिने, लक गरेर फेरि नेक्स्ट चेनमा नेक्स्ट घरमा फेरि त्यसै गर्ने, 1 1 2 3, नेक्स्ट चेनमा पनि 3 लियो, फेरि लक गरिदिने एक चेनले, फेरि नेक्स्टमा यसरी 1 फेरि धागो तान्ने, 2 फेरि धागो तान्ने, 3, यसरी नै हामीले लक गरिदिने। फेरि नेक्स्ट चेनमा 1 2 3 फेरि हामीले लक गरिदिने, फेरि नेक्स्ट चेनमा हामीले 1 2 3 फेरि हामीले यसलाई लक गरिदिने। यसरी नै हामी 16 चेन, 16 1 2 3 4 5 यस्तो 16 चेनमै 16वटै यस्तो बनाएर आउँछौँ है त। यसरी हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा बनाइसकेको छ। हजुरहरूले नि यसरी नै यसरी 16वटा बनाउनु होला। 16 चेनबाटै नछोडिकन 16 चेनबाटै हामीले 16वटा प्याटर्न यसरी बनाउनु होला। यस्तो 16वटा प्याटर्न बनाएपछि यो फर्स्टमा लगाएर हामीले यसरी यहाँ अप डाउन गरेर फिटिङ गरिदिनु होला। लक गरेर हामी धागो काट्छौँ। फेरि हाम्रो सेकेन्ड स्टेप रेडी भएको छ। यसरी नै बनाउनु होला हजुरहरूले नि। सेकेन्ड स्टेप रेडी भइसकेको छ। र हाम्रो थर्ड स्टेपको लागि येलो कलरको धागो लिनु होला। थर्ड स्टेपको लागि पनि हामी यसलाई यसरी लक गरेर हामी यहाँबाट यो ठाउँबाट हाल्छौँ। यसरी 1 2 चेन लाउनु होला। अनि हामीले धागो तानेर दुईटालाई 1 होल्ड गर्ने, सिङ्गल क्रुस होल्ड गर्ने, यसरी धागो तान्ने, सिङ्गल क्रुस गर्ने, होल्ड गर्ने, 1 2 3 4 सिङ्गल क्रुस गर्ने, होल्ड गर्ने, 5 टाइम्स गर्नु होला। यसरी अब सबैलाई एकैचोटि 1 2 चेन लगाइदिने, 2 चेन लाउने। अब फेरि हामीले यो बिचबाट यो साइडबाट फेरि 1 2 3 4 5, 5 टाइम्स गरेर सबैलाई एकैचोटि लगाएर 1 चेन 2 चेन लाउनु होला। फेरि हामीले यहाँबाट 1 2 3 3 4 5, 5 टाइम्स लिएर सबैलाई एकैचोटि होल्डमा घुसार्नु होला। 2 चेन लाउने, फेरि नेक्स्ट यसरी नै 1 2 3 4 5 एकैचोटि होल्ड गर्ने, 1 1 1 2 चेन लाउने। अब हामीले यसरी नै यो पनि 16वटा बनाउने, 1 2 3 4 यसरी नै 16वटा चेनै बनाउने यसलाई पनि है त। मैले चाहिँ यसरी सबै राउन्ड घुमाइसकेको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा भएको छ। अब लास्टमा एउटा गर्नु होला। 1 2 3 3 4 5 सबैलाई एकैचोटि हुनु होला। 2 चेन लिएर अब हामीले यहाँनिर छेउमा यहाँनिर डाउन गरेर फिटिङ गरिदिनु होला। लक गरेर हामीले धागो काट्नु होला। हाम्रो तेस्रो स्टेप रेडी भइसकेको छ। हाम्रो सनफ्लावर रेडी भइसकेको छ। अब हामी यसलाई हामीले यसमा कोर्नर गर्नुपर्ने हुन्छ। कोर्नर बनाउनको लागि हामीले यो अफ वाइट धागो लिएको छु। हजुरहरूले जुन लिनुभयो भने हुन्छ, हजुरहरू कुन कलर मनपर्छ त्यही कलर लिनुहोला। यो लक गरेर अब हामी यो साइडबाट धागो खुसार्छ, क्रुस खुसारेर यो साइडबाट बुन्न स्टार्ट गर्छौँ। 1 2 चेन लाउनु होला। 2 चेन लगाएपछि हामीले फेरि 1 double crochet, 2 double crochet, 3 double crochet गर्ने। 3 डबल क्रुस गरिसकेपछि हामीले 1 चेन 2 चेन 2 चेन लिने, फेरि सेम ठाउँबाट 1 1 double crochet, 2 double crochet, 3 double crochet, फेरि हामीले 3 डबल क्रुस। यसरी हामीले यहाँ कोर्नर बनाउनु होला। यो चाहिँ हाम्रो कोर्नर भयो है। यो चाहिँ हाम्रो कोर्नर, यसलाई चाहिँ कोर्नर भनेर सम्झिनु होला। यो चाहिँ हाम्रो कोर्नर भयो। अब हामीले फेरि अब एउटा कोर्नर भयो, एउटा कोर्नर भयो। अब हामीले यहाँनिर फेरि 1 2 3 3 यतिको छोडिदिने। अब फेरि नेक्स्ट 1 2 3। अब हामीले फेरि नेक्स्ट 1 1 2 3। अब नेक्स्ट 1 2 3। अब हामीले फेरि यहाँनिर कोर्नर बनाउनु पर्ने हुन्छ। अब हामीले एउटा कोर्नर यहाँ भयो, अब एउटा कोर्नर यहाँ बनाउनु पर्ने हुन्छ। फेरि 1 2 चेन लिने, फेरि सेम ठाउँबाट 3 डबल क्रोस गर्ने, 1 2 3 डबल क्रोस गर्ने, 3 डबल क्रोस गर्ने। हाम्रो अर्को कोर्नर यहाँ हुन्छ, एउटा कोर्नर यहाँ भयो, एउटा कोर्नर यहाँ हुन्छ है। अब हामीले यहाँ पनि एक कोर्नर सम्झिने यसलाई, यस्तो दुईटा कोर्नर भयो। हामीले यसरी दुईटा कोर्नर बनाइसकेका छौँ, एउटा कोर्नर यहाँ भयो, एउटा कोर्नर यहाँ भयो। अब हामीले फेरि 3 chain 1 2 1 2 3, 3 double crochet, फेरि नेक्स्टमा पनि 3 double crochet, 1 2 3 double crochet। फेरि नेक्स्टमा पनि हामीले 3 double crochet, 1 2 3 double crochet। हामीले फेरि यहाँ कोर्नर बनाउनु पर्ने हुन्छ, दुई चेन लियो, फेरि 1 सेम ठाउँबाट 2 3। यसरी नै हामीले एउटा कोर्नर, दुईटा कोर्नर, तिनवटा कोर्नर, तिनवटा कोर्नर भयो। यसरी नै हामीले तिनवटा कोर्नर भयो। अब फेरि सेम, फेरि 1 2 3, फेरि नेक्स्टमा 1 2 3, फेरि नेक्स्टमा 1 2 3, फेरि हामीले 1 2 3 भयो। अब फेरि हामीले फेरि यहाँनिर कोर्नर बनाउनु पर्ने हुन्छ। फेरि 1 2 3, फेरि एक चेन दुई चेन लिने, फेरि सेम ठाउँबाट 1 2 3, 1 2 3। फेरि हामीले यहाँ हाम्रो चारवटा कोर्नर कम्प्लिट भइसकेको छ। हाम्रो यो चारवटा कोर्नर कम्प्लिट भइसकेको छ। अब हामीले फेरि नेक्स्ट 1 2 3, 3 डबल क्रोस, फेरि नेक्स्टमा 1 1 2 3, फेरि नेक्स्ट 1। अब हामीले यसको छेउमा लगेर यसलाई डाउन गरेर फिटिङ गरिदिनु होला। अनि एक चेन दुई चेन लिने, हाम्रो यो चारवटा कोर्नर रेडी भएको छ। यसरी एउटा दुईटा तिन चारवटा कोर्नर रेडी भयो। अब हामीले फेरि यो चेन नछोडिकन हामीले अब डबल क्रोसले बुन्दै जाने, चेन नछोडिकन डबल क्रोसले बुन्ने, 1 2 डबल क्रोस, फेरि यहाँ 1, हामीले यो कोर्नरमा 1 2 गर्ने, फेरि यो 1 चेन मात्रै लिने, फेरि यहीँबाट 2 चेन 1 2 चेनले गर्ने 2, फेरि हामीले सेम प्रोसेस घरैपछि 1 2 3 4 अब यसरी नै पुरै यसरी नै यहाँ दुई चेन तान्ने, दुई चेन तान्ने, दुई चेन लाउने, एक चेन तान्ने, फेरि दुई चेन लाउने, फेरि यहाँनिर फेरि दुई चेन लिने, एक चेन लाउने, दुई चेन लिने, फेरि बोर्डरमा यसरी नै हामी यसरी नै यसलाई कम्प्लिट गर्छौँ। यसरी नै कम्प्लिट गर्न लागिसकेका छौँ। हजुरहरूले नि यसरी नै सनफ्लावर प्याटर्न बनाउनु होला। दुई एक चेन लाउने, फेरि यहाँ डबल क्रोसले दुईले गर्ने, दुई, फेरि हामी सिधै 1 2 3 4 5 6, यसरी नै हजुरहरूले पनि कम्प्लिट गर्नुहोला। यसरी नै कम्प्लिट गर्नुहोला डबल क्रोस ले। हजुरहरूले पनि यसरी नै कम्प्लिट गर्नुहोला। लास्टमा 1 चेन लगाएर अब हामी यसको साइडको यो छेउमा अप डाउन गरेर लक गरिदिन्छौँ। यसरी नै हाम्रो सनफ्लावर प्याटर्न रेडी भइसकेको छ। यसरी नै हजुरहरूले सनफ्लावर प्याटर्न बनाउनु होला। पहिला हजुरहरूले यसरी नै 13वटा सनफ्लावर प्याटर्न बनाउनु होला। हजुरहरूले यसरी नै 13वटा सनफ्लावर प्याटर्न बनाउनु होला। यो ब्यागलाई चाहिँ हामीले यस्तो 13वटा प्याटर्न चाहिन्छ। अब हामी यसलाई कसरी जोड्नु चाहिने है त। यसलाई यो राइट साइड भयो, यो भित्री भयो, यो बाहिरी भयो, यो बाहिरीलाई यो बाहिरी भयो, यो बाहिरी साइड भयो। अब हामीले यसलाई भित्र, यसलाई पनि भित्र पारेर यसरी यसरी यो पनि बाहिरी, यो पनि बाहिरी पारेर यसरी हामीले यसलाई अब फिटिङ गर्नुपर्ने हुन्छ। यो कोना र यो कोनालाई यसरी मिलाउनु होला। यो कोना र यो कोना मिलाएर हजुरहरूले मिलाएर यहाँबाट बिस्तारै क्रुसले एउटा दुईटा, यो दुईटालाई मात्रै लिनु होला। दुईटालाई लिएर हामी यसलाई फिटिङ गर्दैछौँ। दुईटालाई लिएर यसरी यसरी धागो छिराउनु होला। अब हामी यसरी नै दुई दुईटा लिने, एउटा दुईटा, एक एकपट्टिको दुई दुईटा लिएर डाउन गरी बुन्ने, फेरि दुईटालाई धागो लिने, यसलाई डाउन गरेर बुन्ने। यसरी नै हामीले एउटा दुईटा, यताको एउटा यताको एउटा लिने, दुईटा लिने, धागो तानेर पुरा डाउन गरिदिने, फेरि यताको एउटा यताको एउटा लिने, पुरै धागो छिराएर डाउन गरिदिने, यताको एउटा यताको एउटा लिने, पुरै धागो छिराएर डाउन गरेर बुन्ने, फेरि यताको यता यताको एउटा लिएर हामीले पुरै डाउन गरेर बुन्ने। यसरी नै बुन्नु होला। हजुरहरूले पनि पुरा डाउन गर्दै दुईपट्टिको धागो बिस्तारै एक एकवटा लिने, डाउन गर्ने, यताको धागो एउटा यताको धागो एउटा लिने, डाउन गर्ने। यसरी नै हामी यसरी नै बुन्छौँ। यसरी नै धागो बिस्तारै लिने, डाउन गर्दै यताको एउटा यताको एउटा धागो लिँदै डाउन गर्नुहोला। यताको एउटा चेन यताको एउटा चेन लिएर यसलाई डाउन गर्दै बुन्नुहोला। यसरी नै पुरै कम्प्लिट गर्नुहोला। अन्त हल्का हातले गर्नुहोला, हल्का हातले, पुरै धेरै टाइट धागो टाइट नगर्नुहोला, धागो हल्का लुजै छोडिदिनु होला। यसै बिस्तारै बिस्तारै यसलाई हामी कम्प्लिट गर्छौँ। यो कोर्नर यो कोर्नरको सेम आयो नि त, यहाँ आएन, सेम हुन्छ। यसरी यसरी हामीले यसरी बुन्नु होला। यसरी यसरी हामीले यसरी बुन्नुपर्ने हुन्छ। अब हामी हजुरहरूलाई
मैले चाहिँ यसरी फिटिङ गरेर सकाइसकेको छु।
यो देखाएको जसरी नै स्टेप बाई स्टेप राखेर हजुरहरूले यसरी बुन्न सक्नुहुन्छ।
फोटोमा देखेको जसरी तपाईँहरूले फिटिङ गर्नुहोला।
यसरी जोड्दै जानुहोला। यसलाई फेरि यता जोडिदिनु होला, यसलाई यता जोडिदिनु होला, फेरि यसलाई यता जोडिदिनु, यसलाई यता जोड्ने, फेरि यसलाई यता जोड्ने, यसरी नै हामी कम्प्लिट गरेर आउनेछौँ।
यो बिचको भागबाट यो बिचको बिचको भागबाट हामीले यस्तो दोबारेर ठ्याक्कै यो बिचमा पारेर यसरी पल्टाइदिनु होला। यसरी पल्टाइसकेपछि हाम्रो यस्तो हुन्छ। अनि हाम्रो साइड साइड मिलाउनु होला, यसरी टक्क मिलाउनु होला हैन, मिलाउनु होला। अनि यो साइड साइडको छ नि, यो साइडको दुईटा छ नि, यो साइडको दुईटा, यसलाई पनि हामीले यसरी दोबारेर यसलाई पनि यसरी हामीले स्टिच मारिदिनु पर्ने हुन्छ। हजुरहरूले पनि यस्तै गर्नुहोला, दुईपट्टि नै यसरी स्टिच मारिदिनु होला दुईपट्टि नै। अनि हाम्रो यो सनफ्लावर ब्याग आदि चाहिँ रेडी भइसकेको हुन्छ है त। मैले चाहिँ यो दुईपट्टि नै फिटिङ गरेर सकाइसकेको छु। हजुरहरूले पनि यसरी नै फिटिङ गर्नुहोला। यसरी फिटिङ गरिसकेपछि अब हामी यो अगाडिको पार्टलाई, यो अगाडिको पार्ट हामी अगाडिको बोर्डर बनाउँछौँ। अब बोर्डर बनाउनको लागि हामीले यो साइडबाट यताको साइडदेखि नै बुन्नुपर्ने हुन्छ, यो माथिको चुच्चोदेखि बुन्नुपर्ने हुन्छ। हजुरहरूले नि यसरी बुन्दै हाफ डबल क्रोसले बुन्दै लानु होला। म यसरी बुन्छु। यसरी धागो लिएर
अब हामीले यो चुच्चोदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। एक चेन, दुई चेन, एक चेन लिनु होला। अनि हामी हाफ डबल क्रोसले बिस्तारै चेन नछोडिकन हामी हाफ डबल क्रोसले बुन्छौँ। Half double crochet, half double crochet, यसरी हाफ डबल क्रोसले बुन्नु होला। Half double crochet, half double crochet, half double crochet, half double crochet. यसरी नै हजुरहरूले यहाँदेखि लिएर यहाँ पल्लो छेउसम्म कम्प्लिट गर्नुहोला। मैले चाहिँ यसरी पल्लो छेउसम्म कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नुहोला। अब हामी एक चेन लिन्छौँ। एक चेन लिएर हामी यसलाई फेरि फर्काइदिन्छौँ। फर्काएर फेरि हामीले हाफ डबल क्रोसले सुई सुई घर नछोडिकन बुन्नुहोला। 1 2 3 half double crochet, 4 half double crochet, 4 double half crochet, 5। यसरी नै हजुरहरूले घर नछोडिकन फेरि पनि एकचोटि रिपिट गर्नुहोला। यसरी नै फेरि पल्लो छेउसम्म पुऱ्याइदिनु होला। यसरी नै कम्प्लिट गर्नुहोला। म चाहिँ कम्प्लिट गरेर आउँछु है त। मैले चाहिँ यसरी नै यो कम्प्लिट गरेको छु। हजुरहरूले पनि यसरी नै कम्प्लिट गर्नुहोला। Last 1 chain. अब हामी यसलाई लक गरेर हामी यसलाई धागोलाई काटिदिन्छौँ। यसरी टाइट गर्नुहोला। हाम्रो एकपट्टिको अगाडिको बोर्डर बनिसकेको छ। हजुरहरूले पनि यसरी नै बोर्डर राख्नुहोला। अब अर्को साइड पनि हामी सेम गर्छौँ।
हजुरहरूले पनि यसरी नै दुई लाइन बुन्नुहोला मुखमा।
सेम तरिकाले अर्को साइड पनि बुन्नुहोला।
यसरी दुई लाइन कम्प्लिट भइसकेको छ। एक चेन लक लाएर यो धागोलाई काटिदिनु होला। हामीले चाहिँ यसरी मुखको भागमा यसरी दुई लाइन बुनेको छु। अब हजुरहरूले यतापट्टि पनि सेम, यतापट्टि पनि सेम यसरी बुन्नु होला। यो साइडमा सेम, यतापट्टि।
यसरी नै हामीले यो मुखमा चाहिँ हामीले दुईपट्टि नै यसरी फिनिसिङ गरिसकेका छौँ दुईपट्टि नै। हजुरहरूले पनि यसरी नै फिनिसिङ गर्नुहोला। अगाडि यस्तो हुन्छ। यसरी अगाडि फिनिसिङ गर्नुहोला। यो मुखमा हामीले फिनिसिङ गर्नुहोला। अब हामी यो बाहिरी भयो, यो भित्री भयो। अब हामी यसलाई यहाँ बिचबाट साइडको यो बिचबाट यहाँबाट बुन्न थाल्छौँ हामी। फेरि यहाँबाट हामी धागो लाएर बुन्न थाल्छौँ। फेरि बिचबाट
धागो लाएर यहाँ बिचबाट फेरि हामी हाफ डबल क्रुसले बुन्न थाल्छौँ। यसरी नै हामी हाफ डबल क्रुसले यसरी हाफ डबल क्रुसले बुन्छौँ। हाफ डबल क्रुसले यसरी नै बुन्दै जानु होला। यो चुच्चोसम्म पुऱ्याउनु पर्ने हुन्छ, यहाँसम्म पुऱ्याउनु होला। सर्दै चुच्चोमा जानु होला। 1 चुच्चोमा फेरि 1 क्रुस लाउनु होला। हाम्रो यहाँदेखि सर यहाँसम्म भयो। अब हामी फिता बोक्नलाई हामी अब यसमा हामीले 80 घर लाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। यसरी नै हजुरहरूले 80 चेन लाउनु होला। यसरी नै हामीले 80 घर लगाइसकेको छौँ। यसरी नै यताबाट यहाँबाट बुनेर ल्याएर यहाँ चुच्चोमा ल्याएर हामीले यसरी 80 घर लाउनु होला। 80 घर लगाएपछि हामीले अब यसलाई यहाँनिर यो बिचको साइड भयो, यहाँनिर ल्याएर फिट गर्नुपर्ने हुन्छ। अब हामी यसलाई यहाँनिरबाट यहाँनिर फिट गरिदिन्छौँ। यसरी यहाँनिर फर्स्ट चेनमा हाल्नु होला। एक चेन लिएर यसलाई पुरै डाउन गर्नु होला, डाउन गरेर बुन्नु होला। अब हामी फेरि यहाँनिर हाफ डबल क्रुसले तलतिर झार्छौँ। 1 बुन्दै तलतिर झर्नु होला। फेरि 2 3 4 5
यसरी नै मैले चाहिँ यहाँदेखि बुन्दै यहाँसम्म हाफ डबल क्रुसले बुन्दै टक्क यहाँ चुच्चोसम्म ल्याइसकेको छु।
6। यसरी नै हामीले यसरी नै यो चुच्चो यो भयो, यस्तो भएको छ हाम्रो।
अब हामी फेरि यसमा 80 घर राखेर 80 चेन लिएर हामी गर्नेछौँ।
यसपछि फेरि हामीले फेरि यो साइडमा यहाँदेखि बुन्दै यो साइडमा यहाँदेखि बुन्दै हाफ डबलले यो चुच्चोसम्म ल्याउनु होला, ल्याएर बुन्दै यो चुच्चोसम्म ल्याउनु होला है त।
अब फेरि हजुरहरूले यसमा 80 चेन गनेर 80 चेन घर लाउनु होला है त। यसरी नै हामीले ब्याक साइड पनि 80 घर लगाएर 80 घर चेन लाउनु होला। यसरी नै मैले 80 चेन लगाइसकेको छु। हजुरहरूले पनि यसरी नै 80 चेन लाउनु होला। अब हामीले 80 चेन लाएर अब हामी यो चुच्चोमा लगेर यसलाई यो चुच्चोमा लगेर यसलाई फिट गरिदिन्छौँ। हजुरहरूले यसरी अप डाउन गरेर फिट गर्नुहोला। अनि हामी फेरि हाफ डबल क्रुसले बुन्छौँ। हाफ डबल क्रुसले बुन्दै तलतिर झार्नुहोला। 1 2 3। यसरी नै हजुरहरूले हाफ डबल क्रुसले बुन्दै बुन्दै जानुहोला। यसरी नै हाफ डबलले बुन्दै जानुहोला। म चाहिँ यति भइसकेको छु। अब फेरि हामी हाफ डबलले बुनेर कम्प्लिट गर्छौँ। अब हामीले यसरी टुई टुई घुमाउनु होला बुन्दै। 1 2 3 लाइनसम्म हजुरहरूले बुन्नु होला। 3 लाइन घुमाउनु होला, यसरी घुमाउनु होला बुन्दै बुन्दै यसरी नै टुई टुई घुमाउनु होला। 3 लाइन घुमाउनु होला। घुमाइसकेपछि अब हाम्रो ब्याग पनि रेडी हुन्छ।
साथीहरू, मैले चाहिँ यसरी जोडेर पुरा रेडी बनाइसकेको छु। हजुरहरूले पनि यसरी नै जोड्नुहोला। हेर्नुहोस् त कस्तो राम्रो भएको छ सनफ्लावर ब्याग। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरेर दिनु होला। यस्तो यस्तो हजुरहरूले कलर कलरको बनाउन सक्नुहुन्छ। एउटा यस्तो यस्तो कलरहरू छ, यस्तो यस्तो कलरको बनाउन सक्नुहुन्छ। मैले चाहिँ सनफ्लावर ब्याग। यो भिडियो कस्तो लाग्यो? हजुरहरूलाई राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरेर मिठो कमेन्ट छोडिदिनु होला। धन्यवाद। Thank you for the watching.